हिजोको घाइतेमा सबैभन्दा बढी घाइते त्यो सबिना कार्की बहिनी र म हो। सबिनाको दुइटै आँखा उड्यो कि जब म सँगै थियौँ, हामी सँगै थियौँ। बहिनी रुखमा ऊ लाग न भन्दा भन्दा ऊ ढलिहाल्यो। उसको दुइटै आँखा गुम्ने सम्भावना पनि थियो उतिखेरको परिस्थिति। तर पछि म राति चाहिँ उनको बारेमा बुझ्न म पनि आँखा चेक गराउन गएँ। मैले त्यहाँ ट्रमामा बिदा गरेर उहाँ जाँदाखेरि उता गरेँ बिस्तारै एउटा आँखा चाहिँ गहिरो चोट सेम मेरो जस्तै भएको छ उहाँको। मेरो यो आँखामा गहिरो छ, यहाँबाट मेरो यो ओठमा लागेर भित्र च्यातिएको हो मेरो, त्यसैले यहाँदेखि यहाँसम्म च्यातिएको छ। अनि तर मलाई त्यो नर्मल लाग्छ। यदि हामीले साँच्चै यो सरकारले चाहेको त त्यही छ, हाम्रो अभिभावकले, यो सरकारले नभए त यो सरकारले चाह्यो भने सामान्य माग हुन् हाम्रा, केही छैन, ठुलो मागै छैन, हास्य मात्रै निर्माण गरिएको। हामीले चाह्यौँ त्यस्तो उदण्डै मचाउन खोज्यौँ भने यो सरकार पनि टिक्दैन, रहँदैन।
तपाईँ त खास रेस्ट गर्नुपर्ने हो नि, होइन? आन्दोलनमा आउनु भएको छ फेरि आज।
म किन आएको त भन्दा मैले हाम्रो महासङ्घलाई मेरो आन्दोलन हो होइन, अनि गाउँमा बस्नेहरू छल्नेहरू यो स्कुलैमा स्टुडेन्ट रहन थालेनन् अन्त निजीमा जान थाले भन्नेहरूको लागि ए साथी हो, मेरो आन्दोलन हो, हामी शिक्षकको आन्दोलन हो, हामी शिक्षक नेपालको सार्वजनिक विद्यालय राम्रो हुनुपर्छ भन्ने शिक्षक महासङ्घ हाम्रो अभिभावक हो। त्यो अभिभावकले आम शैक्षिक हडताल गरेर रोडमा आऊ भन्दै गर्दा त्यो खोलेर बस्नेहरू कहीँ निजीमा गइहाल्छन् कि भनेर चिन्ता गर्नेहरूको लागि म प्रेरणाको स्रोत बनौँ, ल आउनु सही भनेर उहाँहरूलाई पनि जागोस् भन्ने तरिकाले म रेस्ट नगरेर म यहाँ आएँ भने मेरो आन्दोलन सफल हुने हो।